हेलो, नमस्ते, टासी देले सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा ब्लग्समा। I hope सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदम ठिक छु। अनि आज चाहिँ म बिहान भिडियो स्टार्ट गर्नु पाइनँ, त्यही कारणले म अहिले चाहिँ यहाँ गोठालो आइसकेको छु। गोठालो आएको क्रममा गोठालो स्पोर्ट्समा गोठालो स्पोर्टमा चाहिँ मैले भिडियो स्टार्ट गरेको छु। गोठालो स्पोर्ट त भने, तर त्यसको अर्थ चाहिँ मलाई थाहा भएन, तर जे भए पनि त्यही हो। गोठालो गर्दै गर्दाखेरि चाहिँ भिडियो स्टार्ट गरेको। अनि अब बिहानदेखि भिडियो नगरेपछि अब गोठालो गर्दा के को भिडियो गर्ने त साथीहरू? अनि त्यही भएर आज चाहिँ मैले तपाईँहरूलाई मेरो लाइफको घटेको तिता मिठा घटनाहरू होइन, अनि केही रमाइला नरमाइला किस्साहरू म तपाईँहरूलाई सेयर गर्छु। तपाईँहरूले मलाई चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला है साथीहरू। अनि त्यही हो, सबैको लाइफमा नै हुन्छ राम्रो नराम्रो, तितो मिठो, रमाइलो होइन नरमाइलो, त्यस्तो घटनाहरू त धेरै नै हुन्छ। तैपनि आफ्नो आफ्नो ऊ हुन्छ नि त। तर मैले चाहिँ आज तपाईँहरूलाई केही केही कुराहरू चाहिँ यहाँ सेयर गर्छु, किनभने मलाई रमाइलो लाग्छ त्यो अहिले पनि सम्झिँदाखेरि रमाइलो रमाइलो पलहरू, बिर्सिनै नसकिने पलहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। अनि आज चाहिँ मैले बुढोको सर्ट लगाएर आएको छु। लास्टै गर्मी छ नि त, अनि त्यही भएर यो अलि उयो हुन्छ कि भनेर, शीतल हुन्छ कि भनेर लगाएको। खै शीतल होला जस्तो त लागेन हो। ल, मेरो कहानी चाहिँ कहाँबाट सुरु गरौँ भन्दाखेरि चाहिँ बालापनदेखि नै सुरु गरौँ होला होइन। अलि बालापनदेखि के के भयो, बिस्तारै बिस्तारै ठुलो हुँदैको कहानीहरू सुनाउन त होइन। Story time start. ल, अब म गर्मी भएर छाता पनि ओढिहालेको। अनि सुरुमा चाहिँ म एउटा बिर्सनै नसकिने घटना सुनाउँछु होइन। त्यो चाहिँ अब म त्यतिखेर त्यस्तै 7 वर्ष, 6-7 वर्षको उमेरको थिएँ होला। अनि त्यहाँदेखि म चाहिँ अब त्यो बेलामा अब बिहे बर्खान्तमा आमासँग जानुपर्ने थियो होइन। अनि टाढा बर्खान्तमा गइयो, टाढा भन्दा नि निकै टाढा, अनि मेरो माउली गाउँ पनि थियो। अनि बर्खान्तमा जाने क्रममा चाहिँ मैले त्यो बेलामा पहिलोचोटि चप्पल लाउने अवसर पाएको थिएँ साथीहरू। चप्पल चाहिँ फेरि 25 रुपियाँमा आउँथ्यो त्यतिखेरमा, फित्ते चप्पल। 25 रुपियाँको फित्ते चप्पल एउटा हरियो थियो होइन, त्यो लाउने अवसर पाइयो साथीहरू। अनि त्यहाँदेखि त फर्स्ट टाइम लगाएको, यति एक्साइटेड, यति खुसी, यति रमाइलो, यति उमङ्ग भएको थियो होइन। अनि त्यहाँदेखि बर्खान्तमा गइयो, टाढाको बाटोमा गइयो। त्यहाँदेखि बर्खान्तमा पुगिसकेपछि चाहिँ मैले चाहिँ त्यो चप्पल चाहिँ अब गाउँतिर ठुलो मान्छेहरूले देखेको थियो नि त, घरभित्र पस्दाखेरि बाहिर चप्पल खोलेर राखेर भित्र पस्ने त्यो थियो नि त। अनि सबैजनाले त्यसो गरेको देखेको गाउँमा। अनि म चाहिँ अब बर्खान्तमा पुगिसकेपछि अब चप्पल चाहिँ खोलेर बाहिर राखेँ साथीहरू। बाहिर राखेर अब भित्र पस्यो पाहुना, चप्पल चाहिँ बाहिर खोलेर राखेछु। अरूले पनि वास्ता गरेनन्, ठुलो मान्छेहरूले पनि। अनि मैले पनि वास्ता गरिनँ, अरूले कता के गर्यो, मेरो चप्पल चाहिँ खोलेर राखेँ। अनि भरे त चप्पल चाहिने बेला भयो, भरे त बाहिर निस्किँदा त चप्पल त गायब साथीहरू। त्यति बेला महँगोको चप्पल साथीहरू, 25 रुपियाँ, महँगो नै भनौँ न अब। फर्स्ट टाइम लगाएको, महँगो न सस्तो, यति धेरै एक्साइटेड, यति धेरै खुसी। अनि त चप्पल त हरायो साथीहरू, बाहिर निस्किँदा त चप्पल त छैन। अनि त खोजी निधी गरियो होइन, ठुलो मान्छेहरूलाई अब भने नि त चप्पल छैन हरायो भनेर। अनि बाहिर राखेको भनेर गाली खाएर साथीहरू। जिन्दगीमा पहिलोचोटि चप्पलको अनुहार देखेको। अनि त्यस्तो मान्छेको भिडमा बाहिर चप्पल खोलेर राख्ने पनि म उही। अनि त्यहाँदेखि चप्पल त हरायो। त्यस्तो एउटा घटना घटेको छ साथीहरू। अनि अर्को घटना साथीहरू, म त्यही सानै थिएँ होला, सानै हो, म 9-10 वर्षको उमेरको थिएँ, त्योभन्दा पनि 9 वर्ष थियो होला, 10 वर्षको पनि होइन।
त्यति बेलामा चाहिँ मेरो जेठी दिदीले चाहिँ राति उँधो उसको साथीको घरमा लगेको थियो साथीहरू। मेरो जेठी दिदीको चाहिँ बेस्ट फ्रेन्ड अनि त्यहाँदेखि उनीहरू चाहिँ स्कुलमा सँगै पढ्ने। अनि त्यहाँदेखि त्यो साथीले चाहिँ त्यो राति त्यो स्कुलदेखि आउँदाखेरि मेरो घरमा बस्छौँ भनेर चाहिँ एकदम धेरै रिक्वेस्ट गरेको रहेछ। अनि अब घरमा त मार्ने, हाम्रो बाउ त फेरि खतरा हो। अनि त्यहाँदेखि त के अरे मेरो दिदी चाहिँ भागेर आएछ। अनि मेरो साथी चाहिँ रिसाएछ, रिसायो, रुयो, करायो र भए पनि मेरो दिदी चाहिँ भागेर आई। अब घरमा माथि नै बस्यो भने त मार्ने भयो। अनि त्यहाँदेखि भागेर आएछ। अनि त्यहाँदेखि त्यति भएपछि घरमा आएपछि बेलुका सुत्ने बेलामा चाहिँ अब साथी त रिसाएको छ। अनि त्यहाँदेखि साथी चाहिँ घरमा एक्लै। अनि त्यहाँदेखि त्यो यताउता जानु पनि नमिल्ने, साथी नभएपछि अनि बसौँ भनेर चाहिँ उयो गरेको रहेछ दिदीलाई। अनि त्यहाँदेखि त दिदी चाहिँ अब नमानेको, अब घरको उयो थाहा छ, बाउले मार्छ भन्ने। अनि त्यहाँदेखि भागेर आएको। अनि बेलुका अब सबै सुतेपछि अनि साथी गर्नु जाउँ, अब फकाउनु पर्यो साथीलाई, टाढो नि फेरि नजिक भए पनि पो हुने त फेरि। अनि त जाउँ भनेर मलाई लगेर गयो। लु राति उनी जानु त गयो, बाटो अब सरासर बाटो देखेर होइन, म त अब सानै केही याद पनि छैन, बाटो पनि के कता हो थाहा छैन। अनि त्यहाँदेखि लगेर त गयो, जानु त गयो, अनि पुग्यो। अनि पुगेर पनि बस्यो, सुत्यो पनि है साथीहरू, सुत्यो। अनि फेरि अब बिहान त ओछ्यानमा त हुनु पऱ्यो नि त, घरमा त ओछ्यानमा छैन भने त मार्छ। त्यहाँदेखि चाहिँ फेरि रातिको कति बजेको अब त्यतिखेर घडी हुनु न फोन हुनु न के न के। अनि त्यहाँदेखि अब त्यो साथीको चाहिँ घरमा चाहिँ एउटा बुढो बाजे पनि भएको, बाजे चाहिँ लाई बोलाएर सोद्धा पनि भनेन कति बज्यो भनेर। अनि हामी चाहिँ निस्केर आयौँ राति नै। यति अन्धकार साथीहरू, टर्च भए त मरिजाउँ, बत्ती एउटा झिलिक्क बल्ने केही छैन, अन्धकारमा आइयो साथीहरू। राति नै कता पो पुग्यो कि साथीहरू, जिन्दगीमा आज सम्झिँदा पनि केही देखेको छैन साथीहरू। यत्तिकै अँध्यारोमा हिँडेको त छमछम चुमचुम गर्दै कहाँ पुग्यो त्यो पनि टुङ्गो छैन। अनि यसरी अब खुट्टा टेक्ने ठाउँ कहाँ छ थाहा छैन, जङ्गल घारी कतादेखि बाटो भुलेर जङ्गल घारी पुग्यो साथीहरू। अनि यसो खुट्टा टेक्दा खुट्टा त तल अब झार के अरे झाडीमा तल पसिजाने, त्यसो गर्दै गर्दै जङ्गल घारी घिसार्दै आइयो साथीहरू। घरदेखि कटेर तलै पुग्यो कि भन्ने टेन्सन पनि छ, कुन जङ्गलमा कहाँ पुगेको पुगेको राति हुँदी भरे हिँड्दा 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 गरेर त हाम्रो घरदेखि अलि माथि एउटा लामो रुख छ कि चिलाउनेको रुख, अग्लो न अग्लो, त्यो पत्ता देखियो साथीहरू, पत्ता लगाइयो। त्यसको छेउमा अलि पर जङ्गल घारीमा पुगेछौँ हामी। अनि चाहिँ अब त्यो पत्ता लाग्यो भनेर अनि त्यो चिलाउनेको रुख हेर्दै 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 चिलाउनेको रुखमा पुग्यौँ। त्यहाँदेखि मात्रै बाटो भेटेर घरमा पुग्यौँ साथीहरू। घर आउँदा त पानी पनि पर्दै थियो। घर आउँदा त हिल्लै हिल्लै माटो के अरे लुगाहरू त हिल्लै सबै, जिउ एउटा पनि सुक्खा थिएन। लुगाहरू खोलेर सुकाएर अनि सुतेको। अनि भोलिपल्ट उसको बाजेले भन्थ्यो अरे 12 बजेको थियो त्यतिखेर भनेर भन्दै थियो अरे। बाबा रे, हामी चाहिँ कडाइ हो साथीहरू। अनि त्यहाँदेखि त्यो घटना पनि मलाई कहिले पनि बिर्सिनै सक्दिनँ, एकदम धेरै याद आइरहन्छ साथीहरू। रमाइलो रमाइलो भन्नु कि खै के भन्नु, म त छक्क पो पर्छु, सकिँदैन साथीहरू। अनि एउटा अर्को साथीहरू, अब यो चाहिँ लास्ट है, कक्षा 8मा पढ्दाको कुरो साथीहरू। हामी त्यस्तै म 13-14 वर्षको त थिएँ होला। अनि कक्षा 8मा पढ्दाखेरि मेरो साथीले चाहिँ अब जहिले उसको घरमा जाउँ न भनेर फकाउने, जहिले दिने। अनि त्यहाँदेखि अब एक दिन चाहिँ हामी स्कुलदेखि भागिवरी उसको घरमा गएर अनि परदेखि घुमेर मेरो घरमा आउने भन्ने सल्लाहको साथमा चाहिँ गइयो साथीहरू। स्कुलदेखि छिटो छिटो भागेर गइयो होइन। अनि त उता उसको घरमा पुग्यो। अनि त्यहाँदेखि त फेरि उसको घरमा चाहिँ त्यसका बाजे बाख्रा हराएछ भनेर बाख्रा खोज्नु लाएर जङ्गल घुम्नु लाएर रात त परिगयो। अनि त्यहाँदेखि रात परेपछि अब बस्नुपर्ने बाध्यता भइगयो।
घरमा मार्छ भन्ने कुरा त भुलेछु साथीहरू, म त बसेँ। बिहान उठेर फेरि उठेको बित्तिकै आउनु नि, फेरि बिहान पनि धान कुटेर भात पकाएर खाइबसेको त भरे त 9-10 बजेको घरमा आइपुग्दा त। घरमा त न फोन थिएन है, फोन त एउटा टिकटिके फोन थियो मसँग, तर त्यो फोन चाहिँ त्यही बेलामा स्विच अफ भएको नि। फोन त मरिमरि गरी हेरेछ, अनि त्यहाँदेखि अनेक गरेछ मान्छेलाई यताउता खबर छैन। लु अब मान्छे त छैन होला, अब खुस्क्यो होला भनेर सोच्यो होला नि त। अनि अब कहिले त्यसरी नहराउने स्कुल गएको मान्छे एकैचोटि त्यसरी नआउँदाखेरि घरमा यति धेरै अब अतालिन्छ नि त। अनि अब त्यहाँदेखि त दिमाग पनि कहाँ गएको हो कि मेरो त्यतिखेर नि साथीहरू, के सोचेर त्यसरी बसेँ, न फोन कन्ट्याक्टमा यसरी यहाँ छु भनेर भन्नु पनि दिमागले भ्याएन कि। बिहान त घरमा गएको त सबैतिर खोजेर उयो गरेछ। त्यहाँदेखि त के अरे घरमा एकचोटि गइनँ साथीहरू, घरदेखि अलिक तल तल्लो घरमा गएँ। अनि अब चाहिँ मार्छ भन्ने कुरा थाहा छ नि त। अनि अब तिमीहरूलाई मार्छ भनेर चाहिँ फेरि अब डर देखाउँछ है मान्छेले फेरि। अनि अब आएको त माथिल्लो आफ्नो घरमा आएको त बाउ त यहाँ आइज त नानी भनेर गएको त लट्ठी पो लिनु गयो। धन्न मलाई चाहिँ समाएन, लट्ठी चाहिँ लिनु गयो। त्यहाँदेखि त टाप साथी हो, टाप ठोकियो। मेरो साथी पनि टाप जङ्गलतिर कता हो कता, दुईजना जङ्गल घारीमा भएर त फोन गरेर भेट भयो साथीभाइ त, साथी दुईजना त भेट भयो। त्यहाँदेखि त बाउले त हामीलाई त मार्ने भयो। अनि आमाहरू दिदीबहिनीहरूले चाहिँ के अरे त्यतिखेर खर काट्ने उयो सिजन थियो हाम्रो चाहिँ। अनि खर काट्ने ठाउँमै मेलोमै भात पोको पारेर ल्याइदिएछ। त्यहाँदेखि त खरबारीमा भात खाएर अनि दिनभरि खर काट्यो। अनि बेलुका त धन्न कुटेन। मेरो त्यो घटना चाहिँ साथीहरू मलाई कहिले पनि बिर्सिँदिनँ। कति दिनसम्म म सपनामा पनि बाउले कुटेको देखेको मैले नि। अनि पछि पछिसम्म पनि त्यो सम्झिँदाखेरि जिरिङ जिरिङ भएर सपनामा पनि त्यसरी देख्ने, अनि त झसङ झसङ गरेर बिउजिन्थ्यो नि साथीहरू। हाम्रो बाउले त मार्छ नि साथीहरू, धन्न त्यतिखेर चाहिँ कुटेन। त्यतिखेर पाहुना थियो कि फेरि ठिक्क पाहुना नभएको भए चाहिँ त्यतिखेर चाहिँ मलाई रामधुलाई हान्ने हो। अनि त्यस्तै त्यस्तै साथीहरू, रमाइलो नरमाइलो त्यो अविस्मरणीय क्षणहरू भन्छ नि, त्यस्तो खालको क्षणहरू छ। अब यो त अब के अरे कास्टिङ मात्रै हो साथीहरू, फिल्म त कति छ छैन। अनि त्यही हो, अब यति घटना चाहिँ मैले सुनाएँ तपाईँहरूलाई। मलाई मनभित्रै कहिले नबिर्सिने घटनाहरू हो यिनीहरू चाहिँ होइन। अनि त्यही हो साथीहरू, लाइफमा कति धेरै दुःख सुख हरेकहरू घटनाहरू सबैको नै हुन्छ। अनि त्यस्तो घटनाहरूमा चाहिँ मैले दुई तिनवटा तपाईँहरूलाई यसो सेयर गरेको मात्रै हो, मेरो मनको कुरो होइन। अनि के अरे के कस्तो लाग्यो आजको भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अनि यस्तै यस्तै रमाइला नरमाइला जीवनको घटनाहरू तपाईँहरूले पनि सुनाउनुहोस् आफ्नो भिडियो मार्फत, त्यसरी मैले जसरी नै। अनि म पनि आगामी दिनहरूमा पनि तपाईँहरूलाई कस्तो लाग्यो मेरो यस्तो खालको भिडियो चाहिँ तपाईँहरूलाई के अरे आगामी दिनहरूमा पनि यस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ कमेन्ट गर्नु है साथीहरू। हामी यसरी एकअर्कालाई आफ्नो दुःख सुखको कुराहरू सेयर गऱ्यो भने मनको उयो पनि हल्का हुन्छ नि त। अनि यो रमाइलो कुराहरू मात्रै नभएर दुःखको कुराहरू पनि सुनाउन सक्नुहुन्छ। अनि म पनि सुनाउँछु। यस्तो खालको भिडियोहरू पनि बनाउँदा ठिकै हुन्छ कि जस्तो लागेर मैले चाहिँ बनाएको। अनि यहाँ गोठालो गर्ने क्रममा अनि यहाँ म दुःख गरेर यहाँ घाम लाग्दा पनि छाता ओढी ओढी तपाईँहरूलाई मेरो कथा सुनाएको साथीहरू, कस्तो लाग्यो त? अवश्य पनि एउटा कमेन्ट गर्नु चाहिँ नछोड्नु होला। अनि त्यहाँदेखि नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। बाई बाई, भोलि भेटौँला फेरि ल। बाई बाई। छाता ओढेर चाहिँ हात हात, बाई बाई।